त यसो भनेको थिए, बलरामजीको विवाह त राम्री बनाउन भनेर मुसलले ठोकेको थियो अरे भन्नुभयो भने जेल त हतकडी लाएर त मलाई ठोकेर लैजान्छन् फेरि। बलरामजीमा त शक्ति थियो। बलरामजीको विवाह रेवती महारानीसँग भयो। अब भगवान श्रीकृष्णको विवाहको पालो आयो। पालो चाहिँ भगवान श्रीकृष्णको आयो। भगवान भीष्मक सुताम रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपैमेय इति श्रुतम्। परीक्षित महाराजले भन्नुहुन्छ, प्रभु भीष्मक नाम गरेका राजा जो विदर्भ देशका राजा भीष्मक, उनको छोरी रुक्मिणीसँग भगवानको कसरी विवाह भयो यो कुरा बताउनुहोस् भनिसकेपछि शुकदेव भगवानले परीक्षित महाराजलाई भन्नुहुन्छ, हे परीक्षित, भीष्मक नाम गरेका राजा थिए विदर्भ देशका। विदर्भ देशमा भगवान श्रीकृष्णको कीर्ति फैलिएको थियो। त्यहाँका अनेक ब्राह्मणहरूले, अनेक गुरुहरूले भगवान श्रीकृष्णको गुणगान गाइरहन्थे सधैँ गएर। यो कुरा सबै रुक्मिणी महारानीले थाहा पाउनुभयो। रुक्मिणीले मनमा नै भगवान श्रीकृष्णलाई पति चुनेकी थिइन्, मनमा नै वरण गरेकी थिइन् कि श्रीकृष्णसँग मेरो विवाह होस्, द्वारिकाधीश श्रीकृष्णसँग। यस्तो चाहना थियो रुक्मिणी महारानीको। भीष्मक राजाले भने आफ्नो पुत्र रुक्मीलाई, रुक्मी अलि दानवीय प्रवृत्तिको थियो, ए बाबु, बहिनीले पनि द्वारिकाधीश कृष्णलाई असाध्यै मन पराउँछिन् रे, मैले हल्ला सुनेको छु, त्यसै कारणले गर्दा मसँग पनि भनेकी छन्, मैले द्वारिकाधीशसँग मात्रै विवाह गर्छु भनेकी छन्। त्यसै कारणले यिनको विवाह अब द्वारिकाधीश श्री कृष्णसँग गरिदिनु पर्यो भन्ने बित्तिकै रुक्मीले भन्छ, अब बहिनी रुक्मिणीको विवाह मैले त्यस्तो ग्वालासँग गराउने होइन, त्यो जङ्गलमा बस्ने, गाई पाल्ने, अनेक प्रकारका ठेकी फुटाउने, दही चोर्ने त्यस्तो चोरलाई पनि कहीँ मैले छोरी बहिनी दिन्छु। मैले त कोही असल खानदानी राजा खोजेको छु, मैले उसैसँग विवाह गरेर दिने हो। जब रुक्मीले भन्यो को हो बाबु भनेर सोद्धा महाराज शिशुपाल। शिशुपाल पनि राक्षस हो, दानव हो, तर राजा हो। दन्तवक्र र शिशुपाल कुन थिए त भन्दा पूर्व जन्ममा सत्ययुगमा उनीहरू जय र विजय नाम गरेका दुईजना पार्षदहरू थिए। अनि त्यसपछि तिनीहरू जुन चार कुमार सनकादि कुमारहरूको श्राप पाएर पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु, दोस्रो जन्ममा त्रेतायुगमा रावण र कुम्भकर्ण, र अहिले द्वापर युगमा दन्तवक्र र शिशुपाल, तिनै दानवहरू हुन् जसलाई भगवानले उद्धार गर्नको लागि भगवान कृष्ण अवतारमा आउनुभएको छ। त्यो शिशुपाललाई मैले अन्त्य गरिदिन्छु भनेर, के अरे शिशुपाललाई मैले बहिनी दिन्छु भनेर जब रुक्मीले लागेको थियो, यो हल्ला पुग्यो रुक्मिणीको कानमा। अब शिशुपाललाई जन्ती सहित शुभ लग्न ठहर्याएर शुभ लग्नको दिनमा बहिनी कन्यादान लिन आऊ भनेर जब रुक्मीले पठायो, त्यसपछि अब बहिनीले चाहेकी छन् भगवान श्रीकृष्णलाई। रुक्मीले आफ्नो बहिनीको विवाह शिशुपालसँग होस् भनेर निमन्त्रणा पठाइसके। रुक्मिणीलाई साथीहरूले भन्न थाले, हे रुक्मिणी, तिम्रो विवाह शिशुपालसँग हुने भयो, अब चिन्ता नलिय, जे हुनु छ सबै हाम्रो ललाटमा लेखेको त कसैले मेट्न सक्दैन रुक्मिणी भन्दाखेरि रुक्मिणी महारानीले भन्नुहुन्छ, हे साथीहरू हो, मैले त द्वारिकाधीश श्रीकृष्णलाई बाहेक अरू कसैलाई पनि पति बनाउन सक्दिनँ। यदि मेरो विवाह बल जपतिले गरिदिन्छन् भनेदेखि मैले आत्महत्या गरेर मर्छु। रुक्मिणी महारानीले जब यसो भन्नुभयो, त्यसो भए एउटा योजना बनाउनु पर्यो भनेर हाम्रो समस्याको समाधान कसले गरिदिन्छ थाहा छ? अब बाहुनलाई नै पठाउनुपर्छ, यो काम अरूबाट हुँदैन भनेर एकजना ब्राह्मणलाई बोलाएर ल्याउनु भयो। रुक्मिणी महारानीले पत्र लेख्नुभयो, प्रेम पत्र।
भगवान श्रीकृष्णलाई पठाउन भनेर भगवान श्रीकृष्णलाई दिनुभयो। भगवान के अरे ब्राह्मणलाई दिनुभयो। ब्राह्मण, हे ब्राह्मण देव, हजुर गएर भगवान श्रीकृष्णलाई द्वारका गएर यो पत्र पुर्याइदिनु होला भनिसकेपछि ब्राह्मण गए रातारात। अब पत्र दिनुहुन्छ भगवान श्रीकृष्णलाई, हे ब्राह्मण देव, हे भगवान श्रीकृष्ण, मलाई भीष्मक राजाकी पुत्री रुक्मिणीले यो पत्र दिएर पठाएकी छन्, हजुरले यो पत्र पढ्नु पर्यो। जब भगवान श्रीकृष्णले पत्र हातमा लिनुभयो, लिइसकेपछि ब्राह्मण त्यो गुरुलाई भन्नुहुन्छ, हे गुरुदेव, यो पत्र हजुरले पढिदिनुहोस् त के लेखेको रहेछ। अब ब्राह्मणलाई लाज लाग्यो, भन्न थाल्नुहुन्छ, हे भगवान, अरू पत्र भएदेखि पढ्थे, यो त लभ लेटर कहाँ मैले पढ्ने, यो प्रेम पत्र मैले पढ्दिनँ। विश्वको सबैभन्दा पहिलो प्रेम पत्र रुक्मिणी महारानीले भगवान श्रीकृष्णलाई पठाउनु भयो। The first love letter of the world, विश्वको पहिलो प्रेम पत्र भगवान श्रीकृष्णको हातमा पर्यो। भगवानले भन्नुहुन्छ, हे ब्राह्मण गुरुदेव, हजुरले नै पढिदिनुहोस्। अब जस्तो सुकै भए पनि ब्राह्मणलाई त थाहा दिनु पर्यो नि भनिसकेपछि ब्राह्मणजीले पढ्न थाल्नुहुन्छ, के लेखेको छ त लभ लेटर, हामीले पनि पढौँ। श्रुत्वा गुणान भुवन सुन्दर श्रीणतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वयाच्युता विशति चित्तमपत्रपं मे। रुक्मिणी महारानीले लेख्नुहुन्छ, हे भगवान, सुन्ने रसज्ञ जनका मनमा बसेर मेटाउँछन् जलन जो गुणले अपार, जो रूपले नयनको फल पूर्ण पार्छ त्यस्तो हजुरप्रति मन लागि पर्छ। हे भगवान, मैले हजुरका गुणगानहरू धेरै सुनेकी छु। रुक्मिणी महारानीले देख्नु भएको थिएन कहिले पनि भगवान श्रीकृष्णलाई। के त भन्दा उहाँले गुणगान सुन्नु भएको थियो। को त? श्रुत्वा गुणान भुवन सुन्दर शृणोताम ते। मैले सुनेको छु यो भुवनकै सबैभन्दा सुन्दर व्यक्ति भनेकै हजुर हुनुहुन्छ अरे। रूपमा मात्रै होइन, कर्ममा, गुणमा, सबै कुरा गुणवान हुनुहुन्छ अरे प्रभु। त्यसै कारणले गर्दा हजुर प्रति यो भीष्मक राजाकी कन्या रुक्मिणीको मन लागि परिरहेको छ। त्यसैले भगवान हजुर विद्यामा पनि उच्च हुनुहुन्छ, गुणमा पनि अपार हुनुहुन्थ्यो। हजुर जस्तो यो संसारमा तुलना गर्न योग्य कुनै पनि व्यक्ति छैनन्। आनन्द मूर्ति मनोहर हजुर हुनुहुन्छ भनेदेखि कुनै पनि अत्यन्तै कुलवती छोरीले, कुल घरानमा बसेकी छोरीले हजुर जस्तो पति छोडेर अन्त कसलाई रोज्ली र हजुरलाई मात्रै रोजेको छु। विद्यादि गुणमा जुन छौ अतुल्य, आनन्द मूर्ति र मनोहर छौ अमूल्य, छोडेर को भुवन सुन्दर कान्तलाई, रोजली कहाँ कुलवती पति अरूलाई। हे प्रभु, म पनि अनेक विद्यादि अध्ययन गरेकी छु, हजुरको लागि म पनि योग्य छु, त्यसै कारणले मलाई हजुरले वरण गर्नुहोस्। त्यसै कारणले परमात्मा अब यो विवाहको बारेमा फेरि अब कसरी विवाह गर्ने भन्ने कुरो यो पनि सुन्नु। माम राक्षसेन विधिनोद बहवीर्य शुक्लाम। हे भगवान, मलाई हजुर पञ्चे बाजा बजाएर नौमती बाजा बजाएर लिन आउनुभयो भनेदेखि मलाई दिनेवाला छैनन्, किनकि मेरो विवाह अरू कसैसँग नै फिक्स गरिदिइसकेका छन्। त्यसै कारणले परमात्मा अब त्यो विधिले विवाह गरेर हुँदैन, मलाई हजुर आएर राक्षसीय विधिद्वारा हरण गरेर लैजानुपर्छ। ठोकेर मागध जरा सुत सैन्यलाई, त्यो राक्षसीय विधिले लिनुहोस् मलाई। भगवान, मलाई राक्षसीय विधिले मलाई हरण गरेर लिएर जानुहोला, नत्र जन्ती आएर चाहिँ त्यसरी सम्भव छैन। जन्ती त अर्कैकै आउँछन्, लैजान चाहिँ हजुरले नै लैजानु होला। जब रुक्मिणी महारानीले भन्नुभयो, त्यसपछि यो प्रेम पत्र सुनिसकेपछि ब्राह्मणलाई दक्षिणा दिएर बिदा गर्नुभयो भगवान श्रीकृष्णले। ब्राह्मण त्यहाँबाट जानुभयो। रुक्मिणी भएको स्थानमा पुगिसकेपछि रुक्मिणीले ब्राह्मण देव आएको देखेर, हे गुरुवर हजुर आउनुभयो, के सन्देश ल्याउनु भयो भन्दाखेरि सन्देश शुभ होला जस्तो छ, ठिक समयमा म त्यहाँ उपस्थित हुनेछु भनेर भगवानको आग्रह, भगवानले बाचा गर्नुभएको छ। भनिसकेपछि अत्यन्तै प्रसन्न रहेर रुक्मिणी महारानी बस्नुभयो। अब विवाहको दिन आयो। घरमा अनेक प्रकारका सजावटहरू हुन थाले, अनेक प्रकारका सारा नाना वस्त्र अलंकार पहिरिएर अनेक व्यक्तिहरू आएका छन्। राजाको छोरीको विवाह, राजकुमारीको विवाह। अब उता शिशुपाल पनि विवाह गर्नको लागि, रुक्मिणीलाई कन्यादान लिनको लागि भनेर अत्यन्तै सुन्दर बनेर राजसी भेषमा सजिएर दुबोको माला लगाएर चस्मा लगाएर अनेक तरहबाट जसरी दुलहा सजिन्छन् त्यस्तै तरिकाबाट हात्तीमा चढेर घोडामा चढेर आए सारा जन्तीहरू। पञ्चे बाजा, ब्यान्ड बाजा आदि बज्न थाले। त्यसपछि नाच्दै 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 विवाहको उत्सवमा सबै समावेश हुन लागे। जब नाच्दै नाच्दै आइरहेका छन्, अब भीष्मक राजाको घरमा आइसकेपछि अब रुक्मीले स्वागत गर्न थाल्नुभयो, प्रसन्न थाल्नुभयो, प्रसन्न छन् सबै। अब शिशुपाल अति खुसी छ, छाता ओढेर आएको छ, अत्यन्तै सुन्दर तरिकाबाट बाजा बजाउन पठाउँछ सबै व्यक्तिहरूलाई। बाजा बजाउँदै नाच्न थाल्छन्। आउनुहोस्, हामी एकछिन आनन्द ल्याउँ।
ए बाजा बजाउने बाजेहरू कता कता जानुहोस् अहिले। शिशुपालको बिहा हुँदैछ। खै यहाँ जन्तीहरू नाचेका छन्, रम्दै आएछन्। मोज मर्ने पनि गर्नु पर्यो यिनीहरूलाई। ल ल, म तयारी गर्दैछु। यतातिर माला पण्डितजीको जानुभयो, फुलमाला कता छ? यत्रो ठुलो जन्ती।